नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। धनुषामा यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 1 वीरेन्द्र बजारको गोलघर नजिक भएको बस दुर्घटनामा 15 जना सामान्य घाइते भएका छन् भने 5 जना गम्भीर घाइते भएका छन्। काठमाडौँबाट काँकडभिटाका लागि छुटेको प्रदेश 3 01 005 ख 9719 नम्बरको बस सोमबार बिहान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भरतपुर धनुषाका प्रहरी नायब निरीक्षक मनोज कर्णले जानकारी दिए। दुर्घटनामा परी गम्भीर घाइते भएका 5 जनालाई प्रादेशिक अस्पतालमा जनकपुरमा उपचार भइरहेको उनले बताए। सामान्य घाइतेहरूको वीरेन्द्र बजारको क्लिनिकमा उपचार भइरहेको छ। नेकपा एकीकृत समाजवादीले नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई कारबाही गर्ने तयारी गरेको छ। पार्टीको विधान विपरीत झाँक्रीले अभिव्यक्ति दिएको भन्दै उनलाई अनुशासनको कारबाही गर्न लगिएको पार्टी निकट उच्च स्रोतले जनाएको छ। पछिल्लो समय झाँक्रीको पार्टीका शीर्ष नेताहरूसँग पानी बराबरको सम्बन्ध छ। कतिपयले भने उनी अब एमाले फर्कने तयारीमा रहेको पनि बताउन थालेका छन्। अध्यक्ष माधव नेपालसँग पनि उनको बोलचाल बन्द छ। हिजो मात्रै अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालले नेत्री झाँक्रीबारे छलफल गरेका थिए। उनीहरूले झाँक्रीको व्यवहार यस्तै कायम रह्यो र पार्टीको हित विपरीत अभिव्यक्ति दिए अनुशासनको कारबाही गर्ने सम्मको तयारी गरेको स्रोतको दावी छ। झाँक्रीलाई मन्त्री बनाउनका लागि अध्यक्ष नेपालले नै ठूलो भूमिका खेलेका थिए। मन्त्री बनेपछि झाँक्रीको अध्यक्ष नेपालसँग राम्रो सम्बन्ध थियो, तर मन्त्रीबाट हटाउने निर्णय गरेपछि भने उनी अध्यक्ष नेपालसँग रुष्ट बनेको बताइन्छ। उनले आफूहरूलाई एक वचन पनि नसोधी अध्यक्षले अपमानजनक रूपमा मन्त्रीबाट फिर्ता बोलाएको भनेर सार्वजनिक रूपमै नेतृत्वको आलोचना गरेकी थिइन्। मध्य प्रदेशका जिल्लाहरूमा हरुवा चरुवाहरू समस्याको समाधान गर्नका लागि तीन तहका सरकारले एकसाथ काम गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ। राष्ट्रिय दलित नेटवर्क एमालेको आयोजना राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चको संयोजनमा आजदेखि जनकपुर धाममा सुरु भएको जिल्ला हरुवा चरुवा अधिकार मञ्चका पदाधिकारीहरू र अधिकार कर्मीहरूको नेतृत्व विकास सम्बन्धी दुई दिने कार्यक्रममा सहभागीहरूले नेपाल सरकारले हरुवा चरुवा मुक्तिको घोषणा गरे पनि मध्य प्रदेशका जिल्लाहरूमा समस्याको रूपमा रहेको बताउनु भएको छ। समस्याको समाधानका लागि हरुवा चरुवाको वास्तविक तथ्याङ्कको संकलन गरेर समाधानको उपायहरूको खोजी गर्न आवश्यक रहेकोमा सहभागीहरूले जोड दिनुभएको छ। दुई दिने कार्यक्रमको उद्घाटन कार्यक्रममा मध्य प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतोले हरुवा चरुवाको तथ्याङ्क संकलन गरेर समाधानका लागि तीन तहका सरकारले आ आफ्नो तहबाट आवश्यक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले मध्य प्रदेश सरकार हरुवा चरुवाको समस्या समाधान गर्नका लागि पनि हट्न नमिल्ने बताउँदै यसको कानुनी समाधान खोज्न आवश्यक भएको बताउनुभयो। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका राष्ट्रिय उपाध्यक्ष श्री प्रसाद सदाको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय दलित नेटवर्कका केन्द्रीय सदस्य गणेश विश्वकर्मा सहितका वक्ताहरूले हरुवा चरुवा मुक्तिको घोषणा भए पनि समस्या यथावत रहेको बताउनुभयो। मध्य प्रदेशका 8 जिल्लाका विभिन्न पालिकाहरूमा हरुवा चरुवाको संख्या 1 लाखको हाराहारीमा रहेको राष्ट्रिय दलित नेटवर्कले जानकारी दिए पनि यसको वास्तविक तथ्याङ्क प्रदेश सरकारले सीमित बनाएर संकलन गर्दा उपयुक्त हुने जनाएको छ। निशान भन्नाले चिन्ह भन्ने बुझिन्छ। निशान छाप भन्नाले कुनै वस्तुको पहिचानको लागि चिनोको रूपमा लगाइने छाप भन्ने बुझिन्छ। अर्थात् यसलाई परिचयात्मक चिन्ह भन्ने बुझिन्छ। तर यसलाई नेपाल सरकार, व्यवस्थापिका र न्यायपालिका तथा तिनको मातहतका निकायहरूले मात्र आफूले पत्राचार गर्दा विशेष कागजको शीर्ष भागमा ठूलो आकारमा आफ्नो काम उल्लेख गर्नुका साथै सो उल्लेखित नामको बायाँ किनारमा आफ्नो प्रतीक चिन्हको रूपमा निशान छाप अङ्कित गर्न सक्दछन्। यस चिन्हलाई कुनै व्यक्ति विशेषले भने प्रयोग गर्न सक्दैनन्। तर महोत्तरीको पिपरा गाउँपालिकाका एक युवा नेता राहुल पाण्डेले भने सरकारको निशान छापको दुरुपयोग गरेको देखिएको छ। पाण्डेले आज आफ्नो फेसबुकमा आफ्नो तस्बिर सहित श्रावण महिनाको चौथो सोमबारी पर्वको शुभकामना व्यक्त गर्दा राष्ट्रको निशान छापको प्रयोग गरेका हुन्, जबकि उनी नेपाल सरकार, व्यवस्थापिका, न्यायपालिका अथवा तिनको मातहतका निकायहरूमा कहीँ कतै कार्यरत रहेका छैनन्। उनकी पत्नी भने पिपरा गाउँपालिकाकी उपाध्यक्ष हुन्। नेपालको संविधान 2072 ले संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य तोकेको छ। देशको निशान छाप भनेको राष्ट्रिय चिन्ह हो, तर निशान छाप जस्तो आधारभूत विषयलाई नै खिल्ली उडाइएको पाइएको छ। नेपालको संविधान 2072 को भाग 1 प्रारम्भिक धारा 9 उपधारा 2 ले निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुने व्यवस्था गरेको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले वृक्षारोपण गरेर वातावरण र आफ्नो गाउँठाउँ हरित बनाउन आग्रह गरेका छन्। आज पर्साको वीरगञ्ज महानगरपालिका 10 स्थित बाल मन्दिर प्राङ्गणमा राउन्ड टेबल नेपालद्वारा आयोजित वृक्षारोपणमा मन्त्री यादवले वृक्षारोपण गरेर वातावरण र आफ्नो गाउँठाउँ हरित बनाउनु पर्ने बताएका हुन्। उनले भने, वृक्षारोपण सबैको साझा अभियान हुनुपर्छ। वृक्षारोपण गरेर आफ्नो गाउँठाउँ हरियाली बनाउन म आग्रह गर्दछु। यसैगरी मन्त्री यादवले राउन्ड टेबल नेपाल संस्थाका युवाको कामको प्रशंसा गर्दै वन जंगल जोगाउन तथा हरियाली बनाउनमा युवाको भूमिका उल्लेख्य छ। युवा अग्रसर भए मात्र हाम्रो देश पनि हरियाली हुनेछ र जंगल जोगिनेछ। उक्त कार्यक्रममा मन्त्री यादव सहित वीरगञ्ज महानगरपालिकाका राजेश मान सिंह लगायतले वृक्षारोपण गर्नुभएको मन्त्री यादवका प्रेस संयोजक विमल बहादुर विष्टले जानकारी दिए। समाचारमा अब व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मज्जा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
एक दाम की दुकान किरण फैंसी स्टोर। एहिठाम shirting, suiting, ladies suit, fancy साड़िया, लहंगा, शेरवानी एवं ड्रेस मटेरियल के विक्रेता। जनकपुर धाम 10, देवी चौक से उत्तर, हनुमान मंदिर के पाछा। प्रोपराइटर नीतीश रौनियार, 9819628205, रामाजी 9804818568।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा फेरि पनि यहाँलाई स्वागत छ। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई बर्खास्त गर्नुपर्ने माग गर्दै सभामुख सरोज कुमार यादवलाई ज्ञापन पत्र बुझाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निकट विद्यार्थी संगठन लोकतान्त्रिक विद्यार्थी संघले सभामुख यादवलाई ज्ञापन पत्र बुझाएको हो। अख्तियारले ठहर गरेको भ्रष्टाचारको आरोपित मुख्यमन्त्री र मन्त्रीमण्डल लगायतका कर्मचारीलाई तुरन्त बर्खास्त गरी प्रदेशको गरिमा जोगाउन सभामुख समक्ष संघले माग गरेको छ। ज्ञापन पत्रमा अख्तियार दुरुपयोग आयोगले 2078 असोज 13 गते मुख्यमन्त्री कार्यालयबाट यस प्रदेशको कार्यक्रम मध्ये मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ कार्यक्रममा अनियमितता भएको उजुरी पर्न आएकोले छानबिनका लागि लगिएको फाइल र उपलब्ध कागजातहरूको आधारमा साउन 18 गते लामो सूक्ष्म अध्ययन र छानबिन पश्चात मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट साइकल खरिद प्रक्रिया सुरु गर्दादेखि भुक्तानी कार्य गर्दासम्म मुख्यमन्त्री कार्यालयका कर्मचारी र साइकल आपूर्तिकर्ताले नेपाल सरकार प्रदेश सरकारलाई बदनियतपूर्वक 10 करोड 33 लाख रुपियाँ गरेको भनी अख्तियारले पुष्टि गरी अदालतमा मुद्दा समेत दायर गरेको उल्लेख छ। जनभावनाको विपरीत गई प्रदेशको गरिमामाथि ठेस पुग्ने कार्य भएमा आफूहरू बाध्य भएर जनता सामु प्रदेश रक्षाको निम्ति कडा सङ्घर्षमा उत्रिन बाध्य हुने संघले चेतावनी समेत दिएको छ। लोकतान्त्रिक विद्यार्थी संघका प्रदेश अध्यक्ष मिथिलेश यादवको संयोजकत्वमा केन्द्रीय विद्यार्थी नेता रोशन मिश्रको अगुवाई तथा लोकतान्त्रिक युवा संघका जिल्ला अध्यक्ष प्रशान्त झा, सचिव रोशन शाह, प्रदेश स्तरीय विद्यार्थी नेता त्रिदेव मिश्र लगायतका विद्यार्थी नेताहरूको उपस्थितिमा सभामुख यादवलाई ज्ञापन पत्र बुझाइएको छ। लोकतान्त्रिक विद्यार्थी संघले यसअघि शुक्रबार मध्य प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीमण्डललाई बर्खास्त गर्नुपर्ने माग गर्दै प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पनि ज्ञापन पत्र बुझाएको थियो। रौतहटको राजदेवी र माधव नारायण नगरपालिकामा बागमती र लालबकैया नदीमा आएको बाढीले कटान सुरु गरेको छ। बागमतीले राजदेवी र माधव नारायण र लालबकैयाले गौर 4 स्थित लालबकैया बानेश्वर मन्दिरको पश्चिमतर्फ कटान सुरु गरेको हो। कटानपछि बस्ती डुबानमा पर्ने भन्दै स्थानीय त्रासमा छन्। कटान गरेको क्षेत्रमा बोरा बाँस राखेर अस्थायी रूपमा रोकथाम गर्न स्थानीय र सुरक्षाकर्मी खटिएका छन्। राजदेवी नगरपालिकाको वडा नम्बर 1 र 6 मा पर्ने क्षेत्रमा बागमतीको बाढीले धमाधम कटान गरिरहेको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाहीले बताए। कटान रोक्न अहिले स्थानीय र सुरक्षाकर्मी खटिएको छ। कटान रोक्न बागमती लालबकैया नदी नियन्त्रण आयोजना परवानीपुरले ठूलो परिमाणमा बोरा पठाएको छ। अहिले बोरा र बाँस राखेर अस्थायी रूपमा रोक्ने प्रयास भइरहेको छ। नदी गहिरो भएकाले बोरा राख्न नसकेको स्थानमा बाँस राखेर कटान रोक्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी शाहीले बताए। यता माधव नारायण नगरपालिका 8 रजवाडा र 9 गहडो भगवानपुर स्थित बाँधभन्दा 10 मिटर पूर्व बागमती नदीले तीव्र रूपमा कटान सुरु गरेको छ। स्थानीय तहले पनि कटान क्षेत्रमा बोरामा बालुवा राखेर रोक्न सहयोग गरिरहेको छ। बर्खाको बेला दुवै नदीले डुबान र कटानको समस्या हुँदै आएको छ। यही समस्याबाट नदी छेउका स्थानीय लामो समयदेखि त्रासमा छन्। गत वर्ष बौद्धीमाई र परोहा नगरपालिकाको तेजा पाकड क्षेत्रमा लालबकैया नदीले झण्डै 100 मिटर बाँध कटान गरेको थियो। सिराहामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सिराहाको सिराहा नगरपालिका 16 मारर बस्ने 27 वर्षीय निरज मुखियाको करेन्ट लागेर शनिबार बेलुकी मृत्यु भएको छ। छिमेकीको घरमा चार्जमा राखेको बरफ आइसक्रिम बेच्न प्रयोग हुने ठेला छुँदा करेन्ट लागेर अशक्त भएका उनको प्रादेशिक अस्पताल सिराहामा उपचारको क्रममा मृत्यु भएको हो। विराटनगर महानगरपालिका 15 स्थित 1 नम्बर ढाटबाट 2 ग्राम 94 मिलिग्राम अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित दुईजनालाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 12 बस्ने 22 वर्षीय सुहन लिम्बू र बेलबारी नगरपालिका 11 बस्ने 31 वर्षीय सिकुम योङयाङ रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको को 34 प 264 नम्बरको मोटरसाइकललाई लागू औषध ब्युरो विराटनगरबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको हो।
हस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।